नेपालले अस्ट्रेलियाको नर्दर्न टेरिटोरीमा जारी टप एन्ड T20 सिरिजको चौथो खेलमा होबार्ट हरिकेन्सलाई 66 रनले हराउन सफल भएको छ, जसमा हालसम्म भएका चारवटा खेलमध्ये नेपालले पहिलो पटक जित हासिल गर्न सफल रहेको छ।
खेलको कुरा गर्दा अस्ट्रेलियामा जुन जारी भइरहेको नर्दर्न टेरिटोरीमा जारी भएको चाहिँ टप एन्ड T20 सिरिजमा नेपालले पहिलो जित निकालिसकेको छ। आफ्नो चौथो खेलमा नेपालले होबार्ट हरिकेन्सलाई 66 रनले हराएको छ। नेपालले दिएको 181 रनको लक्ष्य पछ्याएको होबार्ट 16.1 ओभरमा 114 रनमा अल आउट भएको थियो। नेपालको जितमा नन्दन यादवले 3 ओभरमा बलिङ गर्दै 17 रन दिएर 5 विकेट लिए। त्यस्तै कप्तान रोहित पौडेलले सुरुमा 1 विकेट लिँदै उनले मिडन ओभर राखेका थिए। पहिलो ओभर नै निकै उत्कृष्ट राख्न सफल भएका थिए। त्यस्तै कुशल भुर्तेल, रिजन ढकाल र सन्दीप लामिछानेले पनि एक एक विकेट लिन सफल रहेका थिए। होबार्टका लागि ब्राड होपले सर्वाधिक 31 रन बनाएका थिए भने चार्ली वाकिमले 28 रन बनाउँदा जेन कर्टिनले 20 रनमा not out रहे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 180 रन बनाएको थियो। दर्शकवृन्द, नेपालले टस जितेर ब्याटिङ रोजेको लगभग लगभग बिरलै पाइन्छ, तर आज चाहिँ नेपालले सुरुमा ब्याटिङ गरेको थियो, जसमा नेपालका लागि आरिफ शेखले सर्वाधिक 33 रन बनाए, आसिफ शेखले 29 तथा कुशल भुर्तेलले 27 रन बनाएका थिए। लोकेश बम 11 बलमा 25 रनमा अजीवित रहे। नेपालले अतिरिक्त 32 रन पाएको थियो। होबार्टका निवेथन रामकृष्णनले 4 ओभरमा 20 रन दिएर 2 विकेट लिए। राफ माक्मिलनले पनि 2 विकेट लिँदा मार्कस विन, गाब्रियल बेल र ब्राड होपले एक एक विकेट हात पार्न सफल भएका थिए। यसअघिका तीनवटै खेलमा पराजित भएको नेपालको पहिलो जित भने आज निकालेको छ होबार्ट विरुद्ध। नेपाल पहिलो खेलमा शुक्रबार एन्टी स्ट्राइकर्ससँग चाहिँ पराजित भएको थियो भने दोस्रो खेलमा शनिबार बङ्गलादेश एसँग तथा तेस्रो खेलमा सोमबार मेलबर्न स्टार्ससँग चाहिँ पराजित भएको थियो। नेपालले यसपछि भोलि मेलबर्न रेनेगेड्ससँग र शुक्रबार पाकिस्तान साइन्स अर्थात् पाकिस्तान एसँग खेल्नेछ। भोलि मेलबर्न रेनेगेड्ससँग खेल रहेको छ। दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ, नेपालले कस्तो प्रदर्शन गर्यो? के नेपालले आगामी खेलहरू जित्ला त? जुन आजको टिम थियो उक्त टिमले अहिलेसम्म टेबलको अन्तिममा अर्थात् 11मा रहेको टिमलाई मात्रै जित्न सफल रहेको थियो भने बाँकी दुई टिमसँग हार बेहोरेको थियो। नेपाल अहिलेसम्म 10औँ स्थानमा थियो र आज केही राहत भने पक्कै मिल्नेछ नेपाललाई। खैर, अब आगामी खेलहरूमा नेपालको प्रदर्शन कस्तो रहला त्यो भने हेर्न बाँकी नै छ र हाम्रो च्यानलको सदस्य बन्न नछुटाउनुहोला। धन्यवाद।